यसअघि गत माघ 13 गते बुटवलको सुप्रिम बचत तथा सहकारी ठगी प्रकरणमा पूर्व उपप्रधान तथा गृह मन्त्री लामिछानेलाई रूपन्देही जिल्ला अदालतले 1 करोड रुपैयाँ धरौटीमा छाड्ने आदेश दिएको थियो। रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले रविलाई 1 करोड धरौटीमा रिहा गर्न आदेश दिएको थियो। सोही मुद्दाका अभियुक्त छविलाल बन्जाडेलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। सुप्रिम सहकारीमा रवि, छवि र जीवी राई सहित 42 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरूले सहकारीको 55 करोड रुपैयाँ भन्दा बढी रकम अपचलन गरेको अभियोग छ। रवि, छवि र जीवीले यसमध्ये 10 करोड 99 लाख 36 हजार रकम छुट्टै अपचलन गरेको अभियोगमा उल्लेख छ। जीवी राईलाई भने प्रहरीले अझैसम्म पक्राउ गर्न सकेको छैन। उच्चको आदेश विरुद्धमा रविका वकिलहरूले सर्वोच्चमा रिट दिने तयारी गरिरहेको उनको सचिवालयले जनाएको छ। त्यसैले अर्को आदेश नआउँदासम्म लामिछाने भैरहवा कारागारमै रहनेछन्। भैरहवा स्थित जिल्ला कारागार रूपन्देही हाल विभिन्न समस्याहरूको सामना गरिरहेको छ। यस कारागारको क्षमता 250 जनाको भए तापनि हाल त्यहाँ 594 जना कैदीबन्दी राखिएको जेलर सुरेश भण्डारीले नेपाल टाइम्सलाई जानकारी दिएका छन्। कारागारमा रहेका 4वटा ब्लक मध्येमा रविलाई 4 नम्बर ब्लकमा एक्लै राखिएको उनले जानकारी दिएका छन्। अन्य शौचालय, धारा, पानी लगायतका सुविधाहरू भने अन्य कैदीबन्दी सरह नै रहने उनले बताएका छन्। अदालतको आदेशपछि उहाँलाई अन्य थुनुवा जस्तै नियमित प्रक्रिया पूरा गरी भित्र पठाइएको छ, जेलर भण्डारीले भने।